नमस्कार अनि स्वागत छ साथीहरूलाई कोड नेपाल च्यानलको अर्को नयाँ भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामीहरू सीएसएसमा छौँ होइन। सीएसएसमा चाहिँ मैले आज तपाईँलाई एउटा सानो टपिकको बारेमा बताउने छु, जुन चाहिँ हाम्रो रहेको छ सीएसएसमा कमेन्ट्सको बारेमा। कमेन्ट्स चाहिँ हाम्रो अब प्रयोग चाहिँ हुन्छ होइन। वेब डेभलपमेन्ट गर्दाखेरि हामीले जति बेला पनि स्टाइलिङ गर्छौँ त्यति बेला चाहिँ हामीले कमेन्ट्स चाहिँ प्रयोग गर्छौँ। तर हामीले यो थाहा हुनुपर्छ कि होइन, हामीले कमेन्ट्स चाहिँ कस्तो बेला प्रयोग गर्नुपर्छ होइन, कहाँ कहाँ चाहिँ हामीले कमेन्ट प्रयोग गर्दा राम्रो हुन्छ। हामीले कमेन्ट जति बेला पनि प्रयोग गर्ने हो कि स्पेसिफिक ठाउँमा चाहिँ हाम्रो कमेन्ट प्रयोग गर्नुपर्छ होइन। अनि चाहिँ हामीले त्यो कमेन्टलाई चाहिँ कसरी लेख्छौँ, यो सबै कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ होइन। र ढिला नगरी भिडियोलाई सुरुवात गरौँ। सबैभन्दा पहिला चाहिँ म सधैँ चाहिँ आफ्नो वेब डेभलपमेन्टको फोल्डरमा आएँ होइन। यहाँ आएर चाहिँ हाम्रो अब अस्तिको चाहिँ भिडियो 27 थियो, आज चाहिँ हाम्रो भिडियो 28 रहेको छ। भिडियो 28 को फोल्डर बनाउँछु होइन। फोल्डर बनाइसकेपछि यसलाई चाहिँ ओपन विथ कोड गरेर चाहिँ ट्याक्क हामीले भिएस कोडमा खोल्छौँ। यो चाहिँ हाम्रो सधैँको काम नै रहेको छ। र अब चाहिँ हामीले बुझौँ सीएसएसमा कमेन्ट्स भनेको के हो त। सीएसएसमा कमेन्ट्स भनेको होइन, हाम्रो चाहिँ मैले चाहिँ तपाईँलाई बताएको थिएँ एचटिएमएलमा पनि हाम्रो कमेन्ट हुन्थ्यो नि, हो त्यस्तै सीएसएसमा पनि हाम्रो एउटा कमेन्ट्स हुन्छ, ठिक छ। त्यो कमेन्टको भनेको फेरि कस्तो चिज हो भन्दा यो चाहिँ डिस्प्ले हुँदैन, ठिक छ। सीएसएस कमेन्ट चाहिँ ब्राउजरमा डिस्प्ले हुँदैन र तिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ हाम्रो जुन पनि त्यो सोर्स कोड हुन्छ नि, सोर्स कोड हो, त्यो सोर्स कोडलाई चाहिँ बुझ्नको लागि चाहिँ यसले मद्दत गर्छ, ठिक छ। यसले चाहिँ हाम्रो जुन पनि कोड हुन्छ त्यसलाई चाहिँ एक्सप्लेन गर्न चाहिँ एकदम मजाले मद्दत गर्छ अनि त्यसलाई एडिट गर्न पनि एकदम सजिलो हुन्छ। हामीले पछि पछि गएर चाहिँ हाम्रो यति स्टाइलको स्टाइल सिट छ, त्यो स्टाइल सिटमा चाहिँ केही एडिट गर्नु पर्यो अरे होइन। हो त्यति बेला एडिट गर्दाखेरि चाहिँ हामीलाई थाहा हुनु पऱ्यो नि त, हामीले कति बेला कहाँ के गरेका थियौँ त्यो सबै कुरा चाहिँ हामीलाई यति थाहा भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। हो त्यो सजिलोको लागि होइन हामीले पछि पनि कोडलाई फेरि रिड गर्न सकियोस् भनेर हाम्रो जुन त्यो कोड छ कोडलाई रिडेबल बनाउनको लागि होइन, त्यसको चाहिँ मेन्टेलिटी बढाउनको लागि चाहिँ होइन, त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि हामीले सीएसएसमा कमेन्टको प्रयोग गर्छौँ। र अब चाहिँ हामीले हेरौँ कमेन्ट चाहिँ कसरी गर्ने भनेर। यहाँ चाहिँ मैले एउटा index.html को फाइल बनाउँछु। फाइल बनाइसकेपछि यहाँ चाहिँ मैले एउटा इमेट एब्रिभिएसन लगाइदिन्छु यसरी। अनि यहाँ चाहिँ मैले लेख्छु कमेन्ट्स इन सीएसएस। यसरी चाहिँ मैले यहाँ चाहिँ कमेन्ट्स इन सीएसएस भनेर भने होइन। मैले चाहिँ तपाईँलाई अब दुई तीन तरिका सबै बताइदिइसकेको छु। हामीले चाहिँ स्टाइल सिटलाई कहाँ राख्ने भनेर तपाईँले जहाँ पनि राख्न सक्नुहुन्छ। अब यहाँबाट चाहिँ तपाईँले यसरी style.css भनेर यसरी बनाएर यहाँबाट तपाईँले यसरी लिङ्क गरेर गर्न पनि सक्नुहुन्छ, जुन चाहिँ मैले बताइसकेको छु। मैले चाहिँ आज सानो टपिक रहेको छ, त्यही भएर चाहिँ मैले इन्टरनल सीएसएसको प्रयोग गर्छु होइन। अब अहिले चाहिँ मैले के गर्छु भन्दा इन्टरनल सीएसएसको प्रयोग गर्छु। र हामीले चाहिँ अब यहाँ बनायो एउटा स्टाइल भनेर यसरी स्टाइल बनाइसकेपछि यहाँबाट हामी चाहिँ जाउँ होइन। यहाँ गएर चाहिँ मैले एउटा तपाईँको अगाडि हेडिङ दिन्छु। हेडिङ चाहिँ अहिलेको लागि चाहिँ H1 मा दिउँ। H1 मा यसरी मैले हेडिङ दिएँ। हेडिङ दिइसकेपछि मैले चाहिँ हेडिङमा भनिदिन्छु यहाँ चाहिँ के भन्छु भन्दाखेरि मैले same comments in CSS भनेर चाहिँ मैले यसरी हेडिङ पनि दिएँ। हेडिङ दिइसकेपछि अब चाहिँ हामी जाउँ स्टाइलतर्फ, ठिक छ। स्टाइलतर्फ जाउँ। स्टाइलतर्फ गएर चाहिँ हामीले बुझ्यौँ कमेन्ट्स भनेको। जस्तै मैले चाहिँ यहाँ के गर्छु भन्दा मानव मैले H1 मा यसरी गर्दैछु होइन। H1 मा गरेर मैले कलर दिन्छु यसरी होइन। कलर चाहिँ मैले के आयो यस्तरी कलर चाहिँ यसरी मैले चाहिँ एउटा चाहिँ कुनै पनि कलर दिन्छु। जस्तै यहाँ चाहिँ मैले अहिलेको लागि एक्वा कलर दिएँ। यसको ब्याक कलर भनेर चाहिँ तपाईँले यसरी ब्याकग्राउन्ड कलर आफै आउँछ हाम्रो होइन। ब्याकग्राउन्ड कलर मानव तपाईँले यसरी ब्ल्याक दिनुहुन्छ होइन। ब्ल्याक नभए तपाईँले ग्रे दिनुहोस्, अलि हल्का राम्रो देखिन्छ यसरी। यसरी अहिले चाहिँ हाम्रो के छ भन्दा यो जुन कोड छ यो लाइन अफ कोड चाहिँ एकदम हाम्रो सानो छ, ठिक छ। लाइन अफ कोड हाम्रो सानो भएको कारणले चाहिँ आज चाहिँ मैले तपाईँलाई चाहिँ गो लाइभ भन्ने होइन, हाम्रो चाहिँ जुन लाइभ सर्भर छ लाइभ सर्भरबाट चाहिँ तपाईँले के गर्न सिकाएको छु भन्दाखेरि चाहिँ मैले चाहिँ तपाईँले लाइभ सर्भरबाट प्रयोग गर्न भन्छु होइन। लाइभ सर्भर प्रयोग गर्नको लागि चाहिँ तपाईँले के गर्नुपर्छ भन्दा आफ्नो उसकोमा चाहिँ तपाईँ एक्सटेन्सनको ट्याबमा आउनुहोस्। एक्सटेन्सनको ट्याबमा आइसकेपछि तपाईँले चाहिँ यहाँ गएर लाइभ सर्भर, ठिक छ, तपाईँले चाहिँ जुन पनि प्रयोग गर्न सक्नुहुन्छ सो प्रिभ्यू अथवा लाइभ सर्भर। सो प्रिभ्यू चाहिँ हाम्रो सो प्रिभ्यू पनि एकदम राम्रो नै छ होइन। यो सो प्रिभ्यू अरे हाम्रो यो लाइभ प्रिभ्यू भन्ने यो चाहिँ हाम्रो माइक्रोसफ्टको तर्फबाट, नभए तपाईँले लाइभ सर्भरलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ 49.8 मिलियन डाउनलोडर रहेको छ हाम्रो लाइभ सर्भरको होइन। लाइभ प्रिभ्यूको पनि हाम्रो डाउनलोडर बढ्दैछ होइन, 5.4। तपाईँ जुन पनि प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई चाहिँ अब यो गो लाइभ गरेर चाहिँ यसरी हाम्रो जुन यो लाइभ सर्भर छ लाइभ सर्भरकोबाट चाहिँ तपाईँलाई मैले देखाइदिन्छु होइन। हाम्रो 5500 पोर्टमा चाहिँ स्टार्टेड भयो भनेर भनेको छ। अब चाहिँ हाम्रो ब्राउजरमा खुल्छ, देख्न सक्नुहुन्छ तपाईँले होइन। हाम्रो चाहिँ के भयो भन्दा यसरी यहाँ चाहिँ मैले चाहिँ यसरी तपाईँको अगाडि कमेन्ट्स इन CSS भनेर चाहिँ यसरी भनिदिएँ, ठिक छ। यो चाहिँ हाम्रो एकदम राम्रो देखेको छ। अब यति बेला चाहिँ हाम्रो के छ भन्दा चाहिँ यो जुन लाइन अफ कोड छ, लाइन अफ कोड चाहिँ एकदम सानो छ। यो लाइन अफ कोड सानो भएको कारणले हामीले चाहिँ यहाँ कमेन्ट राख्नु जरुरी छैन, ठिक छ। हाम्रो चाहिँ कमेन्ट चाहिँ हाम्रो कसरी राख्छौँ भनेर त्यो चाहिँ हेरौँ। हाम्रो कमेन्ट चाहिँ दुई प्रकारको हुन्छ, ठिक छ। मैले चाहिँ यहाँ एउटा अर्डर लिस्ट बनाउँछु। अर्डर लिस्ट बनाइसकेपछि लिस्टमा आइटम दिन्छु मैले पहिलो नम्बरमा। 1 नम्बरमा छ हाम्रो चाहिँ, 1 नम्बरको हाम्रो चाहिँ हुन्छ single line comment, single line comment होइन, लाइनलाई चाहिँ यसरी रेप्लिकेट गर्नुहोस् तपाईँले। अनि अर्को चाहिँ हाम्रो हुन्छ एउटा डबल लाइन कमेन्ट अथवा मल्टी लाइन कमेन्ट, सिङ्गल अनि मल्टी लाइन। अनि हाम्रो इनलाइन कमेन्ट पनि हुन्छ होइन, त्यो चाहिँ अब सिङ्गल लाइन कमेन्ट जस्तै एकदम सेम नै हो, त्यसमा चाहिँ हामीले केही हेर्नु जरुरी छैन। अनि चाहिँ यो जुन छ मैले यही स्टाइल चाहिँ हाम्रो एलआईमा पनि एड गरिदिन्छु, ठिक छ। लिस्ट आइटममा पनि मैले सेम स्टाइललाई चाहिँ एड गरिदिन्छु। यसरी हाम्रो चाहिँ सबै कुरा चाहिँ यसरी आएको छ। अब चाहिँ यहाँ मैले तपाईँलाई भन्छु हाम्रो सिङ्गल लाइन कमेन्टलाई चाहिँ प्रयोग हामीले कसरी गर्छौँ त, ठिक छ। सिङ्गल लाइन कमेन्टलाई प्रयोग गर्नको लागि चाहिँ हामीले के गर्नु पर्यो भन्दा चाहिँ यसरी यहाँ चाहिँ मैले तपाईँको यसरी लेखिदिन्छु। लेखिसकेपछि यसलाई चाहिँ मैले यसरी कपी गर्छु। कपी गरेर चाहिँ यहाँ ल्याएर मैले यसरी पेस्ट गरिदिन्छु ताकि तपाईँले पछि कोड हेर्दा पनि एकदम सजिलो होस् काम गर्नको लागि होइन। अनि अब म यहाँ सिङ्गल लाइन कमेन्ट चाहिँ हामीले यहाँ लेख्नुभन्दा चाहिँ माथि लेख्नु पऱ्यो नि त, किनकि हामीले त HTML मा कमेन्ट गर्ने त होइन, हामीले कमेन्ट गर्ने त स्टाइल सिटमा हो, ठिक छ। सिङ्गल लाइन कमेन्ट, अब सिङ्गल लाइन कमेन्ट चाहिँ हामीले यसरी गर्दैनौँ। यसमा चाहिँ सिङ्गल लाइन कमेन्ट गर्नको लागि यदि तपाईँले VS code प्रयोग गर्दै हुनुहुन्छ भने कन्ट्रोल फरवर्ड स्ल्यास, ठिक छ, कन्ट्रोल अनि तपाईँको किबोर्डमा चाहिँ जुन त्यो एउटा फरवर्ड स्ल्यास हुन्छ होइन, क्वेसन मार्क अनि तपाईँको सिफ्ट कीको साइडमै हुन्छ, त्यसलाई चाहिँ दाब्नुभयो भने तपाईँको सिङ्गल लाइन कमेन्ट चाहिँ यसरी आउँछ। तपाईँले देख्न सक्नुहुन्छ हाम्रो चाहिँ सिङ्गल लाइन कमेन्ट आएको छ। तपाईँले मानव सबैलाई कमेन्ट गर्न चाहनुहुन्छ भने यसरी कन्ट्रोल फरवर्ड स्ल्यास, ठिक छ, फेरि कन्ट्रोल फरवर्ड स्ल्यास दाब्नुभयो भने चाहिँ फेरि अनकमेन्ट पनि हुन्छ। यो चाहिँ हाम्रो VS code use गर्दाको फाइदा भयो भने यो चाहिँ तपाईँको कोड एडिटर अनुसार नहुन पनि सक्छ, हुन पनि सक्छ। त्यही पनि तपाईँले मेन बुझ्नुपर्ने के छ भन्दा forward slash asterisk asterisk forward slash, ठिक छ। हाम्रो जाभा स्क्रिप्टमा नि यसरी कमेन्ट गरिन्छ हामीले चाहिँ होइन, यो चाहिँ तपाईँले गर्नु पर्यो, ठिक छ। जाभा स्क्रिप्टमा चाहिँ मल्टिलाइन कमेन्ट हो। अब तपाईँले मल्टिलाइन कमेन्ट गर्नु छ होइन, त्यसको त्यति बेला चाहिँ तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्दा फेरि सेम हो, forward slash asterisk asterisk forward slash, यसरी इन्टर दाबेर चाहिँ तपाईँले यहाँभित्र चाहिँ अब I am a पनि यहाँ लेखिदिउँ होइन, multiline comment, I am a multiline comment भनेर यसरी तपाईँले मल्टिलाइन कमेन्ट पनि एड गर्न सक्नुहुन्छ। जस्तै तपाईँले अब एमआई एड गर्नु पऱ्यो भने फरवर्ड स्ल्यास एस्ट्रिक अनि तल आएर चाहिँ तपाईँले एस्ट्रिक फरवर्ड स्ल्यास, तपाईँले चाहिँ एस्ट्रिक दाब्नुहोस् अनि चाहिँ फरवर्ड स्ल्यास दाब्नुहोस्। यसरी चाहिँ तपाईँले मल्टिलाइन कमेन्टलाई एड गर्न सक्नुहुन्छ। एकदम सजिलो छ हाम्रो चाहिँ एड गर्नको लागि होइन, तपाईँले चाहिँ बुझ्नुभएको होला। अब चाहिँ हामीले कमेन्ट कस्तो बेला प्रयोग गर्नुपर्छ भने जस्तै यो चाहिँ हामीले हेरेरै बुझ्ने जस्तो छ होइन, यहाँ चाहिँ हामीले कलरको प्रयोग गरेको छौँ, ब्याकग्राउन्ड कलरको प्रयोग गरेको छौँ। यस्तो बेला चाहिँ हामीले कमेन्ट दिइराख्नु जरुरी हुँदैन, ठिक छ। यस्तोमा चाहिँ हामीले कमेन्ट दिइराख्नु जरुरी हुँदैन। अनि हाम्रो चाहिँ लाइन अफ कोड पनि सानो छ, त्यही भएर चाहिँ यस्तो बेला कमेन्ट दिइराख्नु हामीलाई जरुरी छैन। तर चाहिँ हाम्रो लाइन अफ कोड धेरै छ होइन, एकदम भास्ट कोड छ हाम्रो। त्यति हामीले चाहिँ त्यहाँ कम्प्लेक्स कम्प्लेक्स कुरा गरेका छौँ होइन, हाम्रो चाहिँ कम्प्लेक्स चिजलाई चाहिँ हामीले स्टाइलिङ गरेका छौँ। यदि त्यस्तो गरेका छौँ भने चाहिँ हामीले चाहिँ कमेन्ट्स चाहिँ दिनुपर्छ होइन, त्यो दिने बानी चाहिँ हामीले बसाल्नु पऱ्यो। त्यो दिने बानी बसाल्नु चाहिँ एकदम राम्रो हुन्छ होइन। यदि हामीले भास्ट कुरा गरेका छौँ भने चाहिँ लाइन अनुसार हामीले के गरेका थियौँ त, ठ्याक्क यो लाइनको माथि आउने, यहाँ चाहिँ हामीले के गरेका थियौँ त, जस्तै हामीले यहाँ के गरेका छौँ त, giving color and back color to the h1 and li भनेर यसरी हामीले भन्यौँ, ठिक छ। यसलाई चाहिँ तपाईँले यसरी कमेन्ट गर्न सक्नुहुन्छ हाम्रो यसरी कन्ट्रोल फरवर्ड स्ल्यास दाबेर पनि होइन। यो चाहिँ हाम्रो VS कोडमा मात्र हुन्छ, अब तपाईँको अरू कोड एडिटरमा पनि हुन पाएन। मैले चाहिँ अब पर्सनली VS code पनि प्रयोग गर्छु, किनकि तपाईँले एउटै कोड एडिटरको चाहिँ सबै कुरा बुझ्नुभयो भने धेरै राम्रो हुन्छ होइन, तपाईँले कोड गर्दा फाइदा हुन्छ। यसरी अब हामीले चाहिँ सबै कुरामा चाहिँ कमेन्ट गर्ने, मैले चाहिँ तपाईँलाई सिकाएको मात्र। जस्तै हामीले यो कमेन्ट लेखेर चाहिँ यहाँ केही सेन्स दिन्छ त, यहाँ त हामीले यत्तिकै नि त बुझेको छौँ, यहाँ कलर चाहिँ कलरलाई र ब्याकग्राउन्ड कलरलाई चेन्ज गरेको छ भनेर युजरले यत्तिकै बुझ्नु सक्दैन त, सक्छ नि त। त्यसो भएर हामीले यो कमेन्ट दिनु चाहिँ जरुरी छैन। तर यहाँ चाहिँ मैले तपाईँलाई सिकाएको भएर चाहिँ यो कमेन्ट तपाईँलाई देखाएको होइन। हामीले चाहिँ यस्तो बेला चाहिँ कमेन्ट दिइराख्नु जरुरी हुँदैन, ठिक छ। यो चाहिँ तपाईँले बुझ्नुपर्छ। जथाभावी कमेन्ट पनि हामीले दिने होइन, जथाभावी कमेन्ट दिने पनि हामीले बानी बसाल्नु हुँदैन। हामीले चाहिँ अब अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूमा पनि कम्प्लेक्स कुरा गर्दा पो कमेन्ट दिने हो त, हामीले एकदम सिम्पल युजरले बुझ्ने जस्तो कुरा गरेका छौँ भने त्यति बेला हामीले कमेन्ट दिनु पर्दैन, ठिक छ।
यो चाहिँ हामीले चाहिँ बुझ्नु पर्यो। अनि कमेन्ट चाहिँ कसरी दिने भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुभएको छ होइन। फरवर्ड स्ल्यास एस्ट्रिक अनि एस्ट्रिक फरवर्ड स्ल्यास, यो चाहिँ एकदम सजिलो छ होइन, सानो टपिक थियो तर हामीले जान्ने पर्ने टपिक हो होइन। कमेन्टको बारेमा चाहिँ हामीले बुझ्नुपर्छ, कस्तो बेला प्रयोग गर्ने, कस्तो बेला प्रयोग नगर्ने होइन, हामीले प्रयोग गर्दा राम्रो कि प्रयोग नगर्दा राम्रो, सबै कुरा चाहिँ हामीले चाहिँ जान्नु चाहिँ पर्छ नि त। अब वेब डेभलपर भइसकेपछि त्यही भएर चाहिँ म तपाईँलाई चाहिँ एउटा स्पेसिफिक भिडियो चाहिँ म बनाएको होइन। कस्तो लाग्यो भिडियो, भिडियो मन परेन चाहिँ भिडियोलाई लाइक गर्न नभुल्नु होला। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, यस्तै खालको अरू पनि भिडियो पाउन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल नोटिफिकेसनमा पनि क्लिक गर्नु होला भन्दै म पनि अहिले बिदा हुन्छु। हस्त, धन्यवाद।